नयाँ वर्ष 2081 सालको पहिलो दिन आज यस्तो भिड छ, यहाँले देखिरहनु भएको छ, छक्क पर्ने खालको यो ठाउँमा। र यो भिड देखेर मलाई नै अचम्म लागिरहेछ कि।
आज भिड निकै छ, म पनि बुझ्दैछु।
गजब गजब रहेछ।
आजको भिड निकै गजब लागिरहेछ।
पहिलो पटक यत्रो भिड देखियो।
सायद यो
गर्यो भने चाह्यो भने के नहुँदो रहेछ होइन।
आन्तरिक पर्यटन बढाउनको लागि निकै महत्त्व मिलेको छ।
यो welcome कटेजतिर कस्तो छ त welcome कटेजको अवस्था? यता यस्तो भिडभाड हेर्नुहोस्, पारिपट्टि त्यस्तै छ भिड। ल ओहो, ल हेर्नुहोस् त, राम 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 भन्ने खालकै छ। यो welcome कटेजको यो दृश्य यसरी जताततै भिडभाड छ आज। यतातिर म लिएर जाँदैछु, भिड छ आज नयाँ वर्ष। सविता, कतिको भिड छ?
भर्खर भर्खर हुँदैछ हाम्रो माथि भिड।
माथिबाट भरिँदै आउनुपर्छ नि त
भरिनु टाइम लाग्छ त्यही भएर।
है,
हजुर, अहिले अलिक
बढी भिड भयो है, भ्याइन रहेछ है।
एउटा साइडमा व्यवस्थित गरेर गर्दाखेरि टाढा त भयो होइन, तर टाढा भए पनि अब यहाँनिर खाजा खाने ठाउँ अन्त खासै छैन।
अँ,
अनि गर्दाखेरि अर्को कुरो चाहिँ के भन्दाखेरि यो एसडिबी रोज गार्डनहरू बनियो, माथि आरा धरानहरू यहाँनिर अब के अरे रक गार्डनहरू बनियो, यहाँनिर अब विभिन्न संरचनाहरू एकदम बनियो नि त।
थपियो हो।
अनि त्यसले गर्दाखेरि चाहिँ अब जस धेरै मान्छेको चाहिँ अब भिडै हुन्छ आउनु चाहिँ।
यतै आउनुहुन्छ होइन?
हजुर, अब त्यसले गर्दाखेरि मान्छे धेरै आउनुहुन्छ। अब धेरैजना मान्छे आएपछि चाहिँ अब अलिकति दुई पाइला हो यता झर्नु होइन, थोरै र पनि झर्नुहुन्छ, झर्नु चाहिँ। के अरे यो भनौँ न अब यो श्रम संस्कृति पार्कसम्म मान्छेको ताती दोहोरो छ क्या, अब जाने आइरहेछ अब।
यो टेम्पू गाडीहरू पनि पुरा जाम,
हजुर, एकदमै अत्यन्तै यहाँ त अहिले आज त।
ग्राहकहरू बसेर खाने ठाउँसम्म पनि छैन अहिले, यस्तो भिड छ।
आज एकदम खुसी, एकदम वारपार बसिरहेछन्, हेर्नु न, आँटेर कुद्याएका कुद्याएको छन् होइन, बस्ने ठाउँ नै नभएर यहाँ जस
दिदी, यो पहिलाको तुलनामा अहिलेको यो पटकको नयाँ वर्षमा कस्तो छ तपाईँहरू व्यवसाय हेर्दा चाहिँ?
पहिलाको तुलनामा त डबल डबल अहिले धेरै मान्छे छ।
धेरै राम्रो छ नि।
किन यो के अरे यो रोज गार्डन र पर यो र उता पर आरा धरानले गर्दाखेरि सचे धरानले यहाँ बनाएको के पो अरे रक गार्डनहरूले गर्दाखेरि चाहिँ एकदम राम्रो भइरहेको छ।
है? आराधना
न्यु इयर सधैँ आओस् है, अझ योभन्दा दुगुना भिडभाड आओस्।
दिदी, पोहोर यतिखेर र अहिले तुलना गर्दा कस्तो
त्यो बेला र अहिले यतिखेरको बेला हुँदा अहिले यतिखेर एकदम दुगुना दुगुना राम्रो छ यतिखेर।
है? है। नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज नयाँ वर्ष 2081 सालको पहिलो दिन आज यस्तो भिड छ, यहाँले देखिरहनु भएको छ, छक्क पर्ने खालको यो ठाउँमा। र यो भिड देखेर मलाई नै अचम्म लागिरहेछ कि यहाँलाई आज म welcome cottage यो टहरा बनेको छ, त्यो टहराको पछिल्लो अवस्था यो नयाँ वर्षको यो भिडभाडमा कस्तो छ भन्ने बारेमा जानकारी दिनेछु। मसँगै रहनु होला अन्तिमसम्म। हेर्नुहोस् त, ओहो यस्तो भिड छ। हाम्रो निमा पङ्सो आइपुगेछ। निमा, के छ खबर? खबर कस्तो रहेछ आज?
आएको छ। के छ के छ? आज भिड निकै छ, म पनि बुझ्दैछु।
गजब गजब रहेछ।
आजको भिड निकै गजब लागिरहेछ।
पहिलो पटक यत्रो भिड देखियो।
सायद यो
गर्यो भने चाह्यो भने के नहुँदो रहेछ होइन।
आन्तरिक पर्यटन बढाउनको लागि निकै महत्त्व मिलेको छ एसएनएस पार्कको कारणले गर्दाखेरि।
यसले अहिले रिपोर्टिङ हो निमा। ए
यही कुरा मैले पनि लिइरहेको छु यहाँनिर यहाँको महानुभावहरूलाई।
Thank you. हाम्रो निमाजी हुनुहुन्छ सिसिएफ भयो। हेर्नुहोस् त, यो पुलमा अब कसरी बाइक जान्छ भन्ने कुरा छ, भिड छ। अब यो पुलमा चाहिँ बाइक कसरी जान्छ भन्ने कुरा हो। म यहाँलाई यता लिएर जाँदैछु, यता यो welcome कटेजतिर कस्तो छ त welcome कटेजको अवस्था? यता यस्तो भिडभाड हेर्नुहोस्, पारिपट्टि त्यस्तै छ भिड। ल ओहो, ल हेर्नुहोस् त, राम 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 भन्ने खालकै छ। यो मान्छेको ताती नयाँ वर्षको अवसरमा म यहाँलाई चाहिँ यता कटेजतर्फ लिएर जाँदैछु, welcome cottage. यी टहराहरू विगतमा यतातिर चाहिँ अव्यवस्थित तर्फमा थिए, जुन खोलाको किनारमा थिए, खोलाको बगरमा थिए। आज चाहिँ यता मेरो घरको साम्पाङको यतातिर चाहिँ यो व्यवस्थित गरेर यता 11वटा टहरा, 11 कोठा छ यहाँ। यहाँनिर चाहिँ के छ अवस्था भन्ने बारेमा म यहाँ देखाउँदै अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, यस्तो छ आजको यो भिडभाड, थामी नसक्ने भिड। यहाँ पनि त्यस्तै भिड छ। ल भिडभाडै छ, प्याकम प्याक छ यता पनि। जता हेऱ्यो त्यतै मान्छे नै मान्छे। आज बस्ने ठाउँ नै नपाइने अवस्था जस्तो छ यहाँ हेर्दाखेरि लाग्छ। ओहो, यहाँ फेरि त्यस्तै भिड रहेछ। के छ Vishnu? Happy new year, happy new year. किन यस्तो भिडभाड छ? साँच्चै हो?
हेर्नु नि त।
यो welcome कटेजको यो दृश्य यसरी जताततै भिडभाड छ आज। यतातिर म लिएर जाँदैछु। भिड छ आज नयाँ वर्ष। के छ दिदी बहिनी खबर खबर? ठिकै छ। भिड है आज सविता, कतिको भिड छ?
भर्खर भर्खर हुँदैछ हाम्रोमा चाहिँ भिड।
माथिबाट भरिँदै आउनुपर्छ नि त।
भरिनु टाइम लाग्छ त्यही भएर
है। पोहोरको न्यु इयर र योमा कति फरक छ सविता? अलिक कम थियो पोहोर है।
पोहोर कम्ती थियो।
कान्छी, यसपटक चाहिँ कस्तो छ?
पोहोर धेरै थियो जस्तो लाग्छ।
सुस्मितालाई चाहिँ कस्तो? बढी भिड भयो है। भ्याइनो रहेछ है। यहाँ के पाक्दैछ? चिसो पानी, चिसो पानी दिनुहोस् ल।
भनेको चाहिँ
यतिखेर चाहिँ हाम्रो टेक दाई हुनुहुन्छ।
कतिले अब गुनासो पनि गर्थ्यो होइन, अब भनौँ न, अब फेरि मैले अरूलाई भने जस्तो मात्रै हुन्छ।
अँ, अँ।
गुनासो भनेको चाहिँ कस्तो भने हाम्रो बाटोमै थियो, कति राम्रो हुन्थ्यो, मान्छे पस्थ्यो आउँथ्यो खान्थ्यो, धेरै बिक्री हुन्थ्यो भन्ने एउटा मान्छेको त्यो सोच थियो क्या।
उहुँ। हजुर।
तर अब अहिले चाहिँ के भयो भन्दाखेरि यो एउटा साइडमा व्यवस्थित गरेर गर्दाखेरि टाढा त भयो होइन, तर टाढा भए पनि अब यहाँनिर खाजा खाने ठाउँ अन्त खासै छैन।
अँ, अँ,
अनि गर्दाखेरि अर्को कुरो चाहिँ के भन्दाखेरि यो एसडिबी रोज गार्डनहरू बनियो, माथि आरा धरानहरू यहाँनिर अब के अरे रक गार्डनहरू बनियो, यहाँनिर अब विभिन्न संरचनाहरू एकदम बनियो नि त।
अँ, उहुँ, उहुँ, थपियो। हो।
अनि त्यसले गर्दाखेरि चाहिँ अब जस धेरै मान्छेको चाहिँ अब भिडै हुन्छ हुन चाहिँ।
यतै आउनुहुन्छ होइन?
हजुर, अब त्यसले गर्दाखेरि मान्छे धेरै आउनुहुन्छ। अब धेरैजना मान्छे आएपछि चाहिँ अब अलिकति दुई पाइला हो यता झर्नु होइन थोरै, र पनि झर्नुहुन्छ झर्नु चाहिँ।
ओहो।
हजुर।
पहिले तपाईँहरूको जहाँ खाजा घरहरू मतलब टहराहरू थियो, त्यहाँ चाहिँ एउटा डर सधैँ मनमा हुन्थ्यो नि, कसले कतिखेर हामीलाई उठाइदेला कि है नगरले भन्ने डर त रहन्थ्यो नि त।
एउटा हजुर, त्यो पनि थियो। हजुर
अब चाहिँ यो चाहिँ नगरले नै यहाँ तपाईँलाई स्थापित गरिदिएको हुनाले त्यो डर छैन नि त।
हजुर हजुर। अब जस अब नगरबाट नै अब यो स्थापित गरिदिनु भयो, जे होस् यहाँ व्यवस्थित गरिदिनु भयो होइन। अनि त्यसो हुनाले चाहिँ जे होस् अहिले चाहिँ ढुक्कै नै छौँ। अनि अब कस्तो भन्दाखेरि एउटा व्यवस्थित पनि भयो, अब जे होस् प्लास्टिक स्लास्टिकको छानाहरू पनि परेन, अनि त्यसले गर्दाखेरि चाहिँ जे होस् राम्रै छ अहिले।
हजुर।
हजुर।
तपाईँ के छ?
आज टेक दाईको दोकानै अगाडि छु र उहाँ यो श्रम संस्कृति पार्कमा सधैँ काम गरिरहनुहुन्छ। दाजु, आज तपाईँको छुट्टी नयाँ वर्षमा?
आज चाहिँ अब म आफैले छुट्टी बसेको आफ्नै खुसले है।
हजुर,
अब किनभने अब आज नयाँ साल पनि हो, अब दोकानतिर पनि यसो हेर्नु पर्ला कि भनेर चाहिँ।
छोरीहरूलाई सघाउनै पर्यो।
हजुर। अनि अघि राम सरले चाहिँ फोन गर्नुभएको थियो, माथि कता त्यो वाटर फाउन्टेनको त्यो नोजल चाहिँ कता खुस्किराखेको छ, त्यहाँ मैले कहाँ राखेको छु दाइ के अरे त्यहाँ यसो फिट गरिदिनु है भन्नुभएको थियो, गएको के अरे त्यहाँ नगर प्रहरी भाइले फिट गरिसकेको रहेछ।
ए, कस्तो रह्यो दाइ आज विगतको नयाँ वर्ष र अहिले के फरक पाउनुभयो यो पटक चाहिँ? हेर्नुहोस् त मान्छेको चाम आमामामा बाटोमा है।
अब हजुर, यो चाहिँ आज चाहिँ कस्तो भन्दाखेरि अरू बेला सबै दिनभन्दा अरू वर्षभन्दा पनि आज चाहिँ धेरै नै के अरे हजारौँ हजारौँको सङ्ख्यामा अब मान्छेहरू यहाँनिर घुम्नु आउनु भएको छ होइन।
हजुर, हजारौँ नै छन् त
एकदमै मान्छे एकदमै आज मलाई त जहाँसम्म लाग्छ हजारौँभन्दा पनि बढी नै, हजारौँ हजार भनिहालेँ नि।
है, हजारौँ हजारौँ नै माथि होइन।
हजुर हजुर। अनि त्यो हुनाले आज चाहिँ अरू विगतको नयाँ सालभन्दा पनि र जस अरू बेलाभन्दा चाहिँ आज चाहिँ एकदमै बहुतै।
भने दाइ मेला लाग्यो नि, मेलै लाग्यो सानो सानो।
हजुर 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 हजुर। अब यो जति पनि आउने मान्छेहरू दिनभरि बस्ने हो भने त यहाँ कतै अब यो कुनै बाहिर खुला ठाउँमा बस्दाखेरि पनि रोडतिर बस्दा बाटोतिर बस्दा पनि नअट्ने अवस्था हो होइन।
हजुर
तर अब आउनुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ, अब उहाँहरू अब अनि जानुहुन्छ, अब कोही खाजा खानु झर्नुहुन्छ यता दोकानतिर होइन। अब त्यो हुनाले यहाँबाट मान्छे अब आउँदै गर्नुहुन्छ, जाँदै गर्नुहुन्छ, त्यो भएर अब ठिक ठिकै भइरहेछ। नत्र भने चाहिँ अब आएको मान्छे जति चाहिँ यहाँ बस्नु बेलुका 6 बजे 7 बजीसम्म बस्नु हो भने यहाँनिर काहीँ कतै अब यो टहरा दोकान होटलहरू त होइन होइन, यहाँ दोकान त अब छोडिदिउँ, सानै ठाउँ भएको।
हो भने त केले हजुर
यहाँभन्दा जुन जति पनि यो हामीले देखिरहेको छौँ यो खाली ठाउँहरू बाहिरफेर कतै पनि अट्ने स्थिति चाहिँ हुँदैन थियो जस्तो लाग्छ, यति साह्रो आइरहेछ।
कति दाजु तपाईँ काम गरिरहनुहुन्छ दिनैभरि, अरू बेला नि हेरिरहनुहुन्छ है।
हजुर हजुर।
आज त त्यो पुलमा त थामिसक्ने अवस्था छैन फेरि
आज त एकदमै अत्यन्तै भिड छ। हजुर हजुर।
है।
अब त पारी हेर्नु न, यत्रो मान्छेहरू भिडै आइरहेछ बाटोमा।
हो, ताती नै ताती गइरहेका छन् हेर्नुहोस् त ल।
हजुर एकदमै।
ओहो ल,
अनि यो अब पर चोकदेखि नै, फुस्रे चोकदेखि नै यहाँ के अरे ओसो पार्क यस के अरे यो भनौँ न अब यो श्रम संस्कृति पार्कसम्म मान्छेको ताती दोहोरो छ क्या, अब जाने आइरहेछ।
यो टेम्पू गाडीहरू पनि पुरा जाम।
अब हजुर एकदमै अत्यन्तै यहाँ त अहिले आज त धेरै अब जस खुसी लाग्छ।
दाइ कतिको खुसी हुनुहुन्छ?
अब मान्छे यो ठाउँमा
आजभन्दा 1-2 साल अगाडि यो ठाउँ नयाँ वर्षमा के हुन्थ्यो
यस्तो थिएन, जे होस् अब कुनै कुनै अब कुनै कारणले अथवा त कोही कोही पुरानो अलि बुढापाकाहरू हामी पहिले हिँडेको ठाउँ है यो चिउरीबसको उकालो, यहाँनिर नुन तेल बोक्ने ठाउँ हाम्रो, विभिन्न अब सामानहरू चाहिँ अब धरान लिनु झरेर फर्किने बाटो हो भनेर आउनुहुन्थ्यो। एकाध कहिले कहिले एका दुक्का त्यस्तै कहिले कहिले आउनुहुन्थ्यो।
ल त?
अब हिजो आज त यो विभिन्न संरचनाहरू बनियो यो श्रम संस्कृति पार्कभित्र होइन। अब त्यही त हो, अब विभिन्न भन्नाले अब यो रोज गार्डनहरू भयो, एसडिबी रोज गार्डन, अनि उता के अरे माथि आरा धरानहरू, हजुर, अनि रक गार्डनहरू, यस्तो यस्तो संरचनाहरूले यहाँ जे होस् धेरैजना मान्छेलाई चाहिँ आकर्षित पनि गरिरहेछ।
एसडिएस रक गार्डन बन्यो।
एउटा घुम्नु आउँदा हेर्दाखेरि पनि त जे होस् अलिकति फोटोसोटो खिच्ने ठाउँ यसो होइन, रमाइलो ठाउँ बनियो।
यो चाहिँ खासमा चाहिँ यस्तो ठाउँ बन्नुको पछाडि कसको के लाग्छ तपाईँलाई? कसले यसरी बन्छ भनेर सोचेको पनि थिएन होला
यो त यसरी मान्छेको भिड लाग्छ भन्ने पछि यसरी जस यो अब पर्यटक यसरी चाहिँ यहाँनिर भिड लाग्छ भन्ने त 10 मन 1 मन पनि थिएन नि।
है
हजुर। अब अहिले चाहिँ भने अब जे होस् यहाँनिर नयाँ सोच आयो होइन। हाम्रो के अरे धरानको चाहिँ नगर प्रमुख अब हाम्रो हर्क साम्पाङ मेयर आउनुभयो।
मेयर साहबले। हजुर,
उहाँ आउनु भएपछि चाहिँ उहाँले चाहिँ नि अब जे होस् यो के अरे सबैको लागि है अथवा धरानको लागि मात्र नभएर यसो विभिन्न अब एउटा भनौँ न धरानको विकासको लागि पनि हो होइन। अब साथसाथै बाहिरदेखि घुम्नु आउने पर्यटकलाई पनि यहाँनिर एउटा राम्रो जस यहाँको अब पार्कको दृश्य अवलोकन गर्न पनि अलिकति त्यो ठाउँ बनियो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर जे होस् राम्रै छ।
हस्, धन्यवाद दाजु।
हस्।
दर्शक महानुभाव, आज यो जुन भिड छ श्रम संस्कृति पार्क क्षेत्रमा आउँदै गरेको ताँती देख्दा पनि थाहा पाउनुहुन्छ, अत्यन्त भिड छ आज नयाँ वर्षको अवसरमा। सायद अहिले प्रहरीले टेम्पोहरू उतै रोक्यो जस्तो छ होइन। यसले गर्दाखेरि पनि चाहिँ यहाँ अहिले हिँडेर आउने मान्छेहरूको यस्तो ताँती छ। यो यहाँनिर बनेको पछिल्लो संरचनाहरूले गर्दाखेरि पनि अहिले नयाँ वर्षको दिन यसरी मानिसहरूको भिड भएको छ। टहरा welcome कटेजको अवस्था यस्तो छ। ग्राहकहरू बसेर खाने ठाउँसम्म पनि छैन अहिले, यस्तो भिड छ। भेनाजु नमस्कार।
ए नमस्कार नमस्कार, Happy new year.
Happy new year. अनि आज कतिको भिड छ
एकदम ठिकै छ भाइ। आज देखिहाल्नु पर्ने, हेर्नुहोस् भित्र बाहिर सबै भिड छ, सबै ठाउँ।
दिदी? सधैँ भेनाजु बोल्नुपर्छ भनेर लाँडा मस्का मात्रै गर्नुहुन्छ होइन? आज त भेटेको नि मैले।
आमा एकदम ह्याप्पी न्यु इयर चिसो बियर मेरो भाइलाई पनि होइन।
ल ह्याप्पी न्यु इयर दिदीलाई है। दिदी भेनी होइन? कस्तो छ दिदी आज?
आज एकदम खुसी, एकदम वारपार बसिरहेछन् हेर्नु न, आँटेर कुद्याएको कुद्याएको छन् होइन, बस्ने ठाउँ नै नभएर यहाँ जस।
हो दिदी, यो पहिलाको तुलनामा अहिलेको यो पटकको नयाँ वर्षमा कस्तो छ तपाईँहरू व्यवसायहरूलाई चाहिँ
हजुर, पहिलाको तुलनामा त डबल डबल अहिले धेरै मान्छे छ।
धेरै राम्रो छ नि।
किन यो के अरे यो रोज गार्डन र
है?
रक गार्डन,
पर यो र उता पर आरा धरानले गर्दाखेरि सत्य धरानले यहाँ बनाएको के पो अरे
आराधना
रक गार्डन हो।
रक गार्डनहरूले गर्दाखेरि चाहिँ एकदम राम्रो भइरहेको छ।
तपाईँ अहिले मासतिर निस्किनु भएको छ, कस्तो छ भिड देख्नुभयो
भिड छ, भिड छ, देखेको यहाँबाट हामीले त देखिरहेको छ नि, उकालै जानु पाएको छैन त होइन।
है?
अब हाम्रो नि यता भिडै छ होइन।
तपाईँ यो ठाउँमा चाहिँ व्यवसाय गरेको कति वर्ष भयो दिदी?
यहाँ गरेको म 4 वर्ष भयो।
4 वर्षमा सबैभन्दा आज अत्यन्त ठुलो भिड है।
हजुर, आज हाइस्ट हाइस्ट हो आज। हजुर
तपाईँहरू व्यवसायहरूलाई नि कतिको चाहिँ भ्याइ नभ्याइ छ नि दिदी अहिले?
हजुर, एकदम भ्याइ नभ्याइ छ आज त। आज त जस मान्छेहरू आँटेकै छैन क्या, यता र त कुदिरहेको छ बिचराहरू, राखौँ भने पनि होइन ठाउँ छैन, के गर्नु अब।
ठाउँ छैन है। अलिकति यो परसम्म भइदिएको भए होइन?
सबैजनाले पानी माग्छन्, चिसो पानी माग्छन्, छैन पानी नै होइन।
हो, खोज्दै तल्लोपट्टि पुगेको देखेको थिएँ मैले।
बिहानदेखि भिजाएको सबै वरपर पानी नै छैन आज, चिसो पानी नै खानु पाएको छैन बिचराहरूले।
भनेपछि यहाँ बनेको संरचनाले टहरा व्यवसाय एकदम खुसी, यसकै लागि कति मान्छे आउँदैछन्।
हजुर हजुर, खुसी छ, खुसी। हजुर, आमामा एकदम।
के भन्नुहुन्छ दिदी, अब आज नयाँ वर्षको दिन यसरी चाहिँ हामी बोलिरहेका छौँ, टिका दिदीको दोकान भरि भराउ छ होइन?
हजुर हजुर हजुर,
अनि यसरी यो ठाउँमा बन्छ भन्ने सोच्नु भएको थियो है?
थिएन थिएन, त्यस्तो थिएन।
यतातिर तलतिर सार्यो, अब व्यापार व्यवसाय हुँदैन भन्ने एक प्रकारको हुन्थ्यो नि त होइन?
हजुर हजुर,
तर अब सुरक्षित त थियो
डबल पो हुने रहेछ झन् साह्रो यहाँ त होइन।
है।
यहाँ सबै गार्डनहरू बनाएको कारणले गर्दा झन् डबल त्रिपल भयो होइन। जस हाम्रो मेयरलाई धन्यवाद दिन्छु होइन, धेरै धेरै धन्यवाद। हामीलाई जस यहाँ बसी के अरे उताबाट सारेर यहाँ यो ठाउँमा व्यवस्थित ठाउँमा राखिदिनु भयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पोहोर यति बेला
यति बेला त के को अनि अब म त पारी थिएँ होइन, अनि पारी थिएँ, यहाँ वारीहरू अलिअलि बिक्री भएको थियो, पारी त थिएन नि खास। जस अहिले चाहिँ एक ठाउँ भएर जस राम्रो भएको छ।
तर दिदी यो यस्तो यो मान्छेको भिड बढ्नुको मुख्य कारण नै यो दुईवटा पार्क हो।
दुईवटा पार्क, तिनवटा पार्क, तिनवटा पार्क, एउटा आरा धारणा, एउटा के अरे यो rock garden, राज गार्डन के अरे रोज गार्डन, अनि यो के पो अरे यो एनएसएस पार्कले गर्दाखेरि।
यो रक गार्डन अनि rose garden, rose garden र एसएनएस पार्क अनि रक गार्डन, चारवटा रहेछ दिदी है।
हजुर हजुर, एउटा दुईवटा तिनवटा हो, तिनवटा।
हो है। भनेपछि अब अझै पनि बन्दैछ दिदी।
अनि तिनवटामा आउने के अरे हाम्रो कस्टमरहरूले त अनि आम्मामा यहाँ त कहाँ आँट्नु सक्नुहुन्छ बिचराहरू। अब भोकले हेर्नु न, उहाँको बारेमा एकदम जस कस्तो राम्रो बनाउनु भएछ मेयर साहब आएर होइन।
के भन्नुहुन्छ उहाँहरू आएर चाहिँ यहाँको बारेमा चाहिँ दिदी? तपाईँले यहाँको बारेमा कस्तो?
आमामा यस्तो मेयर साहब पाउनु त जस गर्वको कुरा हो होइन। एकदम राम्रो मेयर साहब आउनुभएछ, जस हामीलाई आउने वातावरण बनाइदिनु भयो। पहिला त आउँदा जङ्गल थियो होइन, अहिले चाहिँ यस्तो राम्रो बनाउनु भयो। हामीले यहाँ खाजा पानी पनि भने जस्तो पाइन्छ। अब यहाँ नभए पनि अर्को दोकानबाट लिएर दिइन्छ नि त होइन। अब हामी त्यतिकै फर्काउँदैनौँ हामी। अनि अब यसो चिसो चिसो यसो तङ्बा सङ्बा अब कालो सुँगुरको यसो सेकुवाहरू अलिअलि जस दिन्छौँ।
यस यो Welcome कटेजमा लगभग लगभग होटलमा पाउने सबै परिकार पाइन्छ है।
पाइन्छ पाइन्छ, हजुर हजुर पाइन्छ।
हस् दिदी, धन्यवाद दिदी। हेर्नुहोस् महानुभाव, त्यहाँ छ welcome cottage टहरा व्यवसायहरूलाई भ्याइ नभ्याइ छ। यहाँले देखिरहनु भएको छ। बस्ने ठाउँ समेत पनि छैन। र अर्को कुरा दोहोरो राम्रो व्यापार व्यवसाय भएको भन्ने कुरा पनि गर्नुभएको छ। म यतिखेर हाम्रो राधा दिदीकोतिर छिर्दैछु। राधा दिदी, happy new year.
Happy new year बाबु। तर आज म चाहिँ एकछिन बिजी ल।
यस्तो व्यस्त हुनुहुन्छ है? ओहो, हाम्रो दिदी अहिले ग्राहकहरूलाई अनि यसरी चाहिँ काम गरिरहनु भएको छ। दिदी आज कतिको भिड छ?
एकदम 2 months 3 months 4 months
फोहोरमा चाहिँ हो दिदी आज
हो नि, खुसी लाग्यो।
है?
तपाईँ हाम्रो 4 मन्थ देखेर तपाईँ यति धेरै हाँसिदिनु भयो नि, झन् हामीलाई कति खुसी लाग्यो।
कस्तो राम्रो छ है आज।
अनि यस्तो न्यु इयर सधैँ आओस् है, अझ योभन्दा दुगुना भिडभाड आओस्।
दिदी पोहोर यतिखेर र अहिले तुलना गर्दा कस्तो
त्यो बेला र अहिले यतिखेरको बेला हुँदा अहिले यतिखेर त एकदम दुगुना दुख्न राम्रो छ यतिखेर, धेरै राम्रो छ यतिखेर, यति धेरै दुख्न नि। मलाई जहाँसम्म लाग्छ यही खालको प्रविधि हो भन्छ नि, योभन्दा डबल त्रिपल होला।
अझै पनि बन्दैछ पार्कहरू है?
हजुर, बन्दैछ, बन्ने क्रम पनि भइरहेको छ होइन।
यहाँ बनेको पार्कहरूले गर्दा हजुर।
बढोस्, अझै उयो गरोस्, हाम्रो मेयर साहबको जय होस्, अझै मेयर साहबले अगाडि यस्तै उन्नति गर्दै जानुहोस्, उहाँको दुवाले गर्दा हाम्रो पनि उन्नति हुँदैछ हजुर।
है। Thank you.
ल ल, धन्यवाद।
Hi Anam. यतिखेर यो हाम्रो विष्णुको टहरा, यो हामी यहाँ सधैँ आउँछौँ, खाजा खान्छौँ। भ्याइ नभएछ आज, बोल्नु पनि फुर्सद छैन है। अनि कस्तो छ आज?
हजुर ठिक छ दाजु, एकदम।
ह्याप्पी न्यु इयर है त दुईजनालाई।
हजुर सेम टु you दाइ।
अनि सधैँको तुलनामा आज कस्तो छ
सधैँको तुलनामा आज एकदम बिजी दाइ, एकदम धेरै मान्छे पनि छ।
है? यो जस्तै यहाँनिर यसरी व्यवसाय पसल चलाउँदाखेरि पहिला यस्तो हुन्थ्यो कहिले?
पहिला यति साह्रो चाहिँ हुँदैन थियो दाइ यो।
आज अचम्म गरी भिड छ है।
हजुर एकदम भिड छ आज। जसरी यो मान्छे आएको छ योभन्दा पहिला चाहिँ यति साह्रो चाहिँ आएको थिएन।
है
कहिलेकाहीँ चाहिँ हुन्थ्यो कि हुन्थ्यो दाइ, तर आज चाहिँ एकदमै मान्छे छ ज्यादा।
छक्कै पर्नु छ है।
हजुर दाइ, यो जब यो जुन पार्कहरू बन्नु थाल्यो दाइ होइन, सबै अब यहाँ बनेको संरचनाले गर्दाखेरि त्यही हो, घुम्न आउनेहरूको अलिक ज्यादा भएको जस्तो त्यही कारण होला नि दाइ होइन।
भनेपछि यो के कारणले यति धेरै मान्छे आयो त यहाँ? है। विष्णु, पोहोर र अहिले कति फरक छ?
हजुर।
त्यस्तो त होइन होला हौ। है भनेपछि अत्यन्त भ्याइ नभएछ है आज।
हजुर दाजु, आज त एकदम भ्याइ नै भएछ। यहाँ हाम्रोतिर अब कहिलेकाहीँ एउटा टेबलधरि भर्दैन, आज तिन चारवटा टेबल पनि,
अझै अझै थप्नुपर्ने छ
अझै तिन चारवटा टेबल पनि भरिन्छ त।
है।
हजुर।
दर्शक महानुभाव, यो टहराको पछिल्लो अवस्था को कुरा गर्दाखेरि हेर्नुहोस् त, यस्तो भिड छ कि यो थामी नसक्ने गरी भिड। र टहरा व्यवसायीहरू पनि अत्यन्त उत्साहित र एक्साइटेड हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ उहाँहरू। किनभने विगतमा यसरी व्यवसाय सञ्चालन राम्रो भएको थिएन अरे, तर पनि यो पटकको न्यु इयरमा नेपाली नयाँ वर्षमा यस्तो भिड, यो भिडले साँच्चै भन्नुपर्दा चाहिँ एउटा यहाँको व्यवसायलाई पनि निकै उत्साहित बनाएको छ। र यतिखेर मैले जानकारी पाएअनुसार चाहिँ फुस्रेबाट यता चाहिँ टेम्पूहरू, ठुलो सवारी साधनहरू प्रवेश अब चाहिँ रोक लगाइएको छ अरे, किनभने अत्यन्त धेरै भिड भयो र मान्छे धेरै पैदल हिँडेर आउँदै गरेको दृश्यहरू देखिरहेको छु। वास्तवमै भन्नुपर्दा टहरा व्यवसायीहरू पनि अत्यन्त खुसी हुनुहुन्छ। यस्तो छ दर्शक महानुभाव, यो टहरातर्फ आइरहेको यो दृश्य अचम्म लाग्दो भिड छ आज। हिजो चाहिँ यो ठाउँ अत्यन्त चाहिँ सुनसान प्राय हुन्थ्यो भने अलि यो ठ्याक्कै यहाँ माथि देखिरहनु भएको छ फ्लावर ब्रिजमा पनि त्यही हिसाबमा चाहिँ भिड छ। अत्यन्त उत्साहजनक भिडले गर्दाखेरि पनि चाहिँ यहाँका व्यवसाय पनि उत्साहित छन्। यतिखेर मेयर हर्क साम्पाङको श्रम अभियानबाट बनेका विभिन्न संरचनाहरूले गर्दा आज यो ठाउँमा यसरी मान्छेहरूको ठुलो उपस्थिति रहेको म यहाँलाई जानकारी गराएँ दर्शक महानुभाव। यो चाहिँ welcome cottage, यो धरान यो खोलामा जुन चाहिँ सरदो खोलाको किनारमा रहेका अव्यवस्थित यी टहराहरूलाई व्यवस्थित बनाइएको हो। गत वर्ष बनेका यी टहरा अहिले हेर्नुहोस् त यति धेरै मानिसहरूको भिडभाड र व्यवस्थित पनि बनेको छ दर्शक महानुभाव। किनभने हिजोका दिनमा खोला किनारमा अत्यन्त जोखिमपूर्ण तरिकाले थिए यिनीहरू र तर आज चाहिँ यसरी चाहिँ यो ठाउँमा आएर चाहिँ यत्रो ठुलो भिड लाग्ने गरी चाहिँ एउटा संरचना बनेको छ, सुरक्षित छ। नगरपालिकाले चाहिँ यहाँबाट केही आम्दानी पनि गर्न थालेको छ। त्यति मात्रै नभएर माथि बनेका पार्कहरूबाट पनि आम्दानी गर्न थालेको छ र साँच्चै भन्नुपर्दा अत्यन्त गजब बनेको छ यो ठाउँ। र घुम्न आउनेहरूको ताती त अझै भन्नुपर्छ, यहाँ पारी देखिरहेको छु यति धेरै भिड छ, अझै आइरहेका छ। र अब अलिअलि घाम ओझेलिँदै गरेको बेलामा चाहिँ झन् धेरै चाहिँ मानिसहरूको उपस्थिति हुने गर्छ, किनभने यो ठाउँ अलिक शीतल पनि हुन्छ। र विगतमा यही ठुलो यति धेरै मानिसहरूको भिड चाहिँ धरानदेखि बाहिर घुम्न जान्थ्यो रहेछ भन्ने लाग्छ मलाई। वास्तवमै भन्नुपर्दा हेर्नुहोस् त आज यो ठाउँको दृश्य जुन यसरी चाहिँ भिडभाडका साथ यो कटेज Welcome cottage यो टहरा कसरी सञ्चालन भइरहेको छ भन्ने बारेमा जानकारी दिँदछ महानुभाव। र अब भने म यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। आजको यो भिडभाड, यहाँ घुम्न आउने, नयाँ वर्षमा घुम्न आउनेहरूको अत्यन्त ठुलो भिडसँगै यो टहराको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। र कहाँबाट हेरिरहनु भएको छ आफ्नो प्रतिक्रिया र सुझावहरू पनि उल्लेख गर्नुहोस् भन्दै welcome कटेजको पछिल्लो अवस्था र नयाँ वर्षमा जुन देखिएको चाम यति नै राखेँ दर्शक महानुभाव। हवस् त, नमस्कार, जय धरान।